Hello everyone, welcome back to English Pro. यो हाम्रो डे 11 हो। Today we will learn can. How to say I can do something, हैन? हामीले चाहिँ म केही गर्न सक्छु भनेर बताउनु पर्यो भने चाहिँ कसरी भन्ने त? तपाईसँग क्षमता छ, यो म गर्न सक्छु अथवा कोही अरूले पनि गर्न सक्छ भनेर तपाईले यदि अङ्ग्रेजीमा बताउनु पर्यो भने चाहिँ कसरी भन्ने त? सो यो आजको भिडियोमा तपाईले सिक्नुहुनेछ। ओके, त्यसको लागि तपाईले जान्नु पर्यो क्यानको प्रयोग। क्यानको अर्थ हुन्छ सक्नु, सक्छ, सक्छौ। यो के हो त? मोडल भर्ब हो। ओके, कुनै पनि तपाईको एबिलिटी छ, हैन, कोही अरूको पनि हुन सक्छ, उसले गर्न सक्छ, हामी गर्न सक्छौँ भनेर चाहिँ जुन एबिलिटी छ, क्षमता छ तपाईको प्रेजेन्टको, जुन अहिले वर्तमान अवस्थामा म यो गर्न सक्छु भन्नु पर्यो भने चाहिँ तपाईले के को प्रयोग गर्नु पर्यो त? क्यानको प्रयोग गर्न जान्नु पर्यो। ओके, यो भिडियोमा हामीले यसको युजेसहरू जान्नेछौँ, स्ट्रक्चर जान्नेछौँ र नेगेटिभ, पोजिटिभ र इन्टरोगेटिभ क्वेसन सेन्टेन्सको पनि प्र्याक्टिस गर्नेछौँ। तपाईँ जति धेरै सेन्टेन्सहरूलाई प्र्याक्टिस गर्नुहुन्छ त्यति नै तपाईँलाई अङ्ग्रेजी बोल्न हेल्प हुन्छ। ओके, सो भिडियोलाई एन्डसम्म नै हेर्नुहोला। सो फर्स्टमा जानु स्ट्रक्चर। स्ट्रक्चर, यसको सेन्टेन्सको स्ट्रक्चर कस्तो हुन्छ त? फर्स्टमा सब्जेक्ट प्लस can plus भर्बको first form, okay, अनि अदर वर्ड। र क्यानसँग जहिले पनि भर्बको फर्स्ट फर्म मात्रै लाग्छ, बेस फर्म। ओके, र सबै सब्जेक्टसँग चाहिँ I, we, you, they, he, she, it सबै सब्जेक्टसँग नै हामीले क्यानको प्रयोग गर्न सक्छौँ। ओके, जस्तो I can work, म काम गर्न सक्छु, म काम गर्न सक्छु। ओके, can plus भर्बको फर्स्ट फर्मको प्रयोग गर्ने। यसको युजेसहरू जानौँ। सो फर्स्ट छ एबिलिटी। एबिलिटी भनेको सक्ने क्षमता, म के गर्न सक्छु, हैन, म के गर्न सक्छु त भनेर चाहिँ तपाईँले बताउनु पर्यो। मेरो क्षमता, एबिलिटी। जस्तो I can run fast, म छिटो दौडन सक्छु, म छिटो दौडन सक्छु, I can run fast. उनी राम्रो गाउन सक्छिन्, she can sing well, she can sing well. अर्को युजेस छ पर्मिसन। पर्मिसन भनेको चाहिँ अनुमति। ओके, अनुमति लिनु पर्यो भने पनि हामीले पर्मिसनको लागि क्यानको प्रयोग गर्न सक्छौँ। सो इन्फर्मल वेमा फर्मलमा तपाईँले मेको प्रयोग गर्न सक्नुहुन्छ, हैन? सो क्यानको पनि प्रयोग गर्न सक्छौँ हामीले। जस्तो can I go now, can I go now, के म अहिले जान सक्छु? Can I sit here, के म यहाँ बस्न सक्छु? Can I sit here? 3 छ रिक्वेस्ट, अनुरोधको लागि पनि हामीले क्यानको प्रयोग गर्न सक्छौँ। Request, can you help me, can you help me, के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? Can you open the door, can you open the door, के तिमी ढोका खोल्न सक्छौ? ओके, र अर्को पोसिबिलिटी, सम्भावना। सम्भावनाका कुरा गर्दाखेरि पनि हामीले क्यानको प्रयोग गर्न सक्छौँ। So it can rain today, आज पानी पर्न सक्छ, हैन? It can rain today. This can be true, यो साँचो हुन सक्छ। This can be true. Okay, कुनै पनि नेपाली वाक्यमा सक्छ, सक्छौँ, सक्छिन्, हैन, सक्छस्, यस्ता वर्डहरू जुन नेपालीमा आउँछ त्यस्ता शब्दको लागि चाहिँ हामीले अङ्ग्रेजीमा चाहिँ क्यानको प्रयोग गर्न सक्छौँ। सो क्यानको मेन अर्थ भनेको के हो त? सक्नु। के म के गर्न सक्छु, ऊ के गर्न सक्छ, हामी के गर्न सक्छौँ भनेर चाहिँ बताउनु पर्यो भने चाहिँ क्यानको प्रयोग गर्ने, है त। सो हामीले युजेस पनि जान्यौँ। अब नेगेटिभ सेन्टेन्स, अब सक्छु अब सक्दिनँ भन्ने पनि त हुन्छ, हैन? म सक्दिनँ, उसले सक्दैन, हामी सक्दैनौँ, हैन, सकिनँ भनेर बोल्नु पर्यो भने पनि हामीले क्यानको प्रयोग गर्नु पर्यो नेगेटिभ वेमा। यसलाई के हुन्छ त? Can not अथवा कान्ट। सब्जेक्ट can not, यसको सर्ट फर्म कान्ट प्लस भर्बको first form. I can't speak English, I can't speak English, म अङ्ग्रेजी बोल्न सक्दिनँ। He can't drive, he can't drive, ऊ गाडी चलाउन सक्दैन। He can't drive. अब इन्टरोगेटिभ भनेको क्वेसन, के तिमी सक्छौ? के तिमी यो काम गर्न सक्छौ? के तिमी खेल्न सक्छौ? हैन? प्रश्न सोध्नु पर्यो, के सक्छौ त भनेर सोध्नु पर्यो भने चाहिँ can plus subject plus भर्बको first form अनि अदर वर्ड, यसको स्ट्रक्चर सेन्टेन्सको। Can you speak English? के तिमी अङ्ग्रेजी बोल्न सक्छौ? Can you speak English? Can she cook food? Can she cook food? के उनी खाना पकाउन सक्छिन्? Can she cook food? के उनी खाना पकाउन सक्छिन्? सो तपाईँले सोध्नु पर्यो भने चाहिँ। सो हामीले जान्यौँ क्यानको प्रयोग पोजिटिभ, नेगेटिभ र इन्टरोगेटिभ। सो अब हामीले केही मिक्स्ड सेन्टेन्सहरू प्र्याक्टिस गरौँ can related, ताकि तपाईँलाई डेली स्पिकिङमा चाहिँ एकदमै हेल्पफुल हुनेछन्। ओके, म अङ्ग्रेजी बोल्न सक्छु। I can speak English. I can speak English. म तिमीलाई मद्दत गर्न सक्छु। I can help you. I can help you. म यो काम गर्न सक्छु। I can do this work. I can do this work. म छिटो सिक्न सक्छु। I can learn quickly. I can learn quickly. म खाना पकाउन सक्छु। I can cook food. I can cook food. म गाडी चलाउन सक्छु। I can drive a car. I can drive a car. म किताब पढ्न सक्छु। I can read books. I can read books. म राम्रोसँग लेख्न सक्छु। I can write well. I can write well. म यो समस्या मिलाउन सक्छु। I can fix this problem. I can fix this problem. म तिमीलाई बुझ्न सक्छु। I can understand you. I can understand you. म चाँडै उठ्न सक्छु। I can wake up early. I can wake up early. म त्यहाँ जान सक्छु। I can go there. I can go there. म यो झोला बोक्न सक्छु। I can carry this bag. I can carry this bag. म ढोका खोल्न सक्छु। I can open the door. I can open the door. म झ्याल बन्द गर्न सक्छु। I can close the window. I can close the window. म उसलाई फोन गर्न सक्छु। I can call him. I can call him. म सन्देश पठाउन सक्छु। I can send a message. I can send a message. म फुटबल खेल्न सक्छु। I can play football. I can play football. म गीत गाउन सक्छु। I can sing a song. I can sing a song. म राम्रोसँग नाच्न सक्छु। I can dance well. I can dance well. म राम्रोसँग अङ्ग्रेजी बोल्न सक्दिनँ। I can't speak English well. I can't speak English well. म अहिले तिमीलाई मद्दत गर्न सक्दिनँ। I can't help you now. I can't help you now. म यो काम गर्न सक्दिनँ। I can't do this work. I can't do this work. म यो बुझ्न सक्दिनँ। I can't understand this. I can't understand this. म खाना पकाउन सक्दिनँ। I can't cook food. I can't cook food. म गाडी चलाउन सक्दिनँ। I can't drive a car. I can't drive a car. म यो किताब पढ्न सक्दिनँ। I can't read this book. I can't read this book. म राम्रोसँग लेख्न सक्दिनँ। I can't write properly. I can't write properly. म यो समस्या मिलाउन सक्दिनँ। I can't fix this problem. I can't fix this problem. म त्यहाँ जान सक्दिनँ। I can't go there. I can't go there. म यो झोला बोक्न सक्दिनँ।
I can carry this bag. I can't carry this bag. म ढोका खोल्न सक्दिनँ। I can't open the door. I can't open the door. म झ्याल बन्द गर्न सक्दिनँ। I can't close the window. I can't close the window. म अहिले उसलाई फोन गर्न सक्दिनँ। I can't call him now. I can't call him now. म फुटबल खेल्न सक्दिनँ। I can't play football. I can't play football. के तिमी अङ्ग्रेजी बोल्न सक्छौ? Can you speak English? Can you speak English? के तिमी मलाई मद्दत गर्न सक्छौ? Can you help me? Can you help me? के तिमी यो काम गर्न सक्छौ? Can you do this work? Can you do this work? के तिमी मलाई बुझ्न सक्छौ? Can you understand me? Can you understand me? के तिमी खाना पकाउन सक्छौ? Can you cook food? Can you cook food? के तिमी गाडी चलाउन सक्छौ? Can you drive a car? Can you drive a car? के तिमी यो किताब पढ्न सक्छौ? Can you read this book? Can you read this book? के तिमी राम्रोसँग लेख्न सक्छौ? Can you write properly? Can you write properly? के तिमी यो समस्या मिलाउन सक्छौ? Can you fix this problem? Can you fix this problem? के तिमी त्यहाँ जान सक्छौ? Can you go there? Can you go there? के तिमी यो झोला बोक्न सक्छौ? Can you carry this bag? Can you carry this bag? के तिमी ढोका खोल्न सक्छौ? Can you open the door? Can you open the door? के तिमी झ्याल बन्द गर्न सक्छौ? Can you close the window? Can you close the window? के तिमी उसलाई फोन गर्न सक्छौ? Can you call him? Can you call him? के तिमी फुटबल खेल्न सक्छौ? Can you play football? Can you play football? तपाईँले जति पनि यस्ता प्रश्न छ, यस्तो क्यानबाट स्टार्ट तपाईँले यदि प्रश्न सोध्नुहुन्छ भने के तिमी यस्तो गर्न सक्छौ भनेर सोध्नु पर्यो भने चाहिँ त्यसको जवाब तपाईँले चाहिँ यस I can, यदि नेगेटिभमा छ भने चाहिँ नो I can't, होइन सक्दिनँ, र तपाईँले पोजिटिभमा एन्सर दिनु पर्यो अँ सक्छु भन्नु पर्यो भने चाहिँ यस I क्यानमा प्रश्न उत्तर दिन सक्नुहुन्छ। ओके, सो तपाईँले चाहिँ आफ्नो रियल लाइफमा रेगुलर प्र्याक्टिस गर्नु पर्यो। रियल लाइफमा तपाईँ जस्तो म चाँडै उठ्न सक्छु, I can wake up early. म खाना पकाउन सक्छु, I can cook food. म अङ्ग्रेजी बोल्न सक्छु, I can speak English. म परिवारलाई मद्दत गर्न सक्छु, I can help my family. जुन यो रियल तपाईँले रियल लाइफमा जुन कुराकानी गर्नुहुन्छ, म यस्तो गर्न सक्छु भनेर चाहिँ त्यसको लागि तपाईँले चाहिँ क्यानको प्रयोग गरेर चाहिँ सेन्टेन्स बनाउनु पर्यो। ओके, जस्तो क्यान भनेको सक्नु, यसको नेपाली मिनिङ सक्नु होइन, जहिले पनि यसको युज चाहिँ भर्बको फर्स्ट फर्मसँग परेको हुन्छ र very useful for daily speaking. Okay, so today you learn can ability. Now you can talk about your skills, practice daily. So आजको लागि यति नै। तपाईँलाई भिडियो कस्तो लाग्यो? यदि मन पर्यो, राम्रो लाग्यो भने लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। Thank you so much for watching.